नमस्ते जेरो, सबैजना सन्चै हुनुहुन्छ होला है। हामी चाहिँ फेरि यति छोटो भिडियो बनाउन थालेको छु। एकदम रमाइलो हामी स्कटल्यान्ड चाहिँ के अरे होलिडे आएको भएर अनि छोटो छोटो मिठो भिडियो बनाउँछु भनेर के अरे ट्राई गर्दैछु। यहाँनिर हामी चाहिँ दाइलाई एकदम गाह्रो भयो, बाटो चाहिँ यस्तो घुमेको रहेछ कि त्यो नेपालतिर हुन्छ नि यस्तो पहाडतिर के अरे गाडी चलाउँदाखेरि हुन्छ नि त्यस्तै भएको हामीलाई चाहिँ। यहाँ सबैजना यहाँ दाइलाई चाहिँ बेसी गाह्रो भयो अनि उता दिदीहरूलाई पनि गाह्रो भयो रहेछ। अनि म नि पछाडिपट्टि बसेको कस्तो सिक फिल भएको के, एकदमै रमाइलो भयो। हाम्रो जर्नी चाहिँ एकदम रमाइलो हुँदैछ। हजुरहरूलाई चाहिँ के के हुन्छ इन्ट्रेस्टिङ केही भइहाल्यो भने चाहिँ म हजुरहरूलाई चाहिँ भिडियोमा देखाइहाल्ने छु है त। स्टे ट्युन गाइस। एकदम रमाइलो भयो यहाँनिर। हामी चाहिँ on the way to Banna Beach जाँदैछौँ अनि यहाँनिर बमेट आएर के यहाँ क्रस कन्ट्री भएर के गाडी पुरा स्पिड चलाएर
क्रस कन्ट्री नै भयो गाडी पुरा नेपालको जस्तो बाटो रहेछ, यस्तो घुम्छु तल माथि है, रमाइलो भयो जे होस्।
डोना थापाले जिताउनु भयो क्या।
दोना थापा भन्दा पनि खतम बनाइदियो।
डोना थापाले के गर्छ र?
डोना थापाको ब्लग हेऱ्यो भने होइन
होइन, त्यसले त्यो त माथि उसबाट झर्ने बेला हो,
कहाँ झर्ला रे?
प्याराग्लाइडिङबाट बाबु अलि बिस्तारै, बाबु अलि बिस्तारै आयो आयो भन्ने बेला त त्यो उडेर यतातिर फ्याँकिँदै गइसक्यो।
अहिले दाइको हाम्रो दाइको स्थिति अलि सेम भयो नि त नि।
दाइ आइसक्यो आइसक्यो आयो के बाबु आयो भनेर त्यस्तो
दाइ
ऊ त्यो ट्राफिक भन्दा पहिला त्यस्तै बन्यो, एकछिन एकछिन अब भन्दा भन्दा अब रोक्ने बाघ पनि काटिसक्यो है।
यता भ्युज हेर्नुहुन्छ भने यस्तो ब्युटिफुल छ है, यति राम्रो। अनि लेक पनि यहाँ तल यस्तो राम्रो छ है। मलाई नि कस्तो बमेट आउला जस्तै भएको थियो, तर लक्किली ऊ भएन,
खुल्ला राखिदिनु न यसो जुन यसरी हावा
के अरे लक्किली मलाई चाहिँ बमेट आएन।
घर सफा गरेको गाडी।
तर यहाँ दाइलाई चाहिँ बिचरा गाह्रो भयो। हेर्नुहोस् न यस्तो रमाइलो आमामा, हामी चाहिँ अगाडि पछाडि गर्दै आएको। अनि दाइलाई पनि यस्तो गाह्रो भयो अरे कि मेरो बुढालाई के अरे फलो गर्न। बुढा फेरि यति फास्ट चलाउनुहुन्छ। अझ दाइ मैले त यति भनेको बुढालाई बिस्तारै स्लो गरेर चलाउनु, स्लो गरेर चलाउनु भनेको भन्यो पछाडिबाट आफ्नो पनि झन्डै आइसकेको छ यहाँ। कम त गाह्रो भयो।
मलाई आधी आधी बाटोदेखि नै दोना थापाको सिस्टम आइसकेको थियो कि फिल्म बनाएर मनमा थियो आफू
आया यस्तो रमाइलो भयो आज त। गाह्रो भएको थियो नि त एकछिन त।
बहिनी त अघिदेखि
अँ अझ बुढालाई पनि बिस्तारै बिस्तारै भन्दै अझ उ गरेको नि मैले।
दोनाको भन्दा बिजोग नि मैले त्यो पाक देख्ने बित्तिकै होइन बनाम बनाम र यहाँसम्म आइसक्यो यो गर्दा पछि त त्यो नसकेर खै प्लास्टिक छ बुढी भनेको त छैन, त्यसो यो गर्दा गर्दा यहाँ त
आए त सक्यो। यो खास रङ साइड पार्कमा पसेछौँ नि, यो त इमर्जेन्सी भएर पसेको के, खास यताको मात्रै पस्नु पर्ने होइन, यताको मात्रै आउनु पर्ने यहाँदेखि। तर हामी चाहिँ यतादेखि चाहिँ आयो है। अब एकछिन अब निस्किने बेला चाहिँ एकदम क्लियर भएपछि मात्रै निस्किन पर्छ।
डेन्जर हुन्छ कि निस्किने बेला।
निस्किने बेला चाहिँ एकदम हेरेर निस्किनु पर्छ।
त्यति ट्राफिक छैन, त्यति ट्राफिक छैन यहाँ धेरै।
ए मिस्टर बुढाले चाहिँ आज चाहिँ खतम पार्नु भयो त।
अब आइपुग्नु लाग्यो नि त, अब धेरै छैन।
आमामामा खै त अनुहार हेरौँ त यहाँ फास्ट चलाएर चलाएर आमामामा त्यो यस्तो घुमेको बाटोतिर त डोना थापाको पाइलट भन्दा डेन्जर हुनुभएछ त तपाईँ त।
38 मिनट।
यस्तो रुखहरू त नेपालको जस्तै छ।
नेपालको जस्तै हो, नेपालको जस्तै लाग्यो।
हजुरहरूलाई चाहिँ नेपालको भाइब देखाइदिन्छ है मैले। यति राम्रो यति राम्रो छ, यस्तो रमाइलो ठाउँ चाहिँ
रिङ्गा त अस्मिताले रिङ्गा त चल्दैछ भन्ने
यस रमाइलो भयो। अस्मितालाई कस्तो छ, ठिकै छ?
चलेछ।
ए चरा
तपाईँकोमा कति मिनट देखाएको छ? 38 मिनट।
ल अब चाहिँ हाम्रो ठाउँ जानु चाहिँ धेरै त्यति साह्रो टाढो त छैन। जस अब एक घन्टाभित्र चाहिँ हामी चाहिँ हाम्रो के अरे लज चाहिँ चेक इन गर्छौँ। अनि त्यसपछि कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु है।
त्यही हो, 30 माइल
वा यस्तो राम्रो रहेछ भ्यूहरू त।
आइपुग्यो अब। दाइ म अर्कै भयो त अब होइन।
हाम्रो होलिडे होम चाहिँ आयो।
बेहुला कस्तो राम्रो छ।
यो चाहिँ ठाउँको नाम के हो रे?
यता पो हो के हो दाइ?
16 ओडेन हलिडे पार्क।
ओडेन ओबान हलिडे पार्क।
ओबान होलिडे पार्कमा
त्यो चाहिँ 16 बजेपछि
15 रहेछ दाइ, 14 उता।
टक्क लाएर आयो हामी चाहिँ।
यतै हो दाइ,
कति नम्बर रे हाम्रो?
23 नम्बर
23 नम्बर।
23 नम्बर।
यस्तो दामी रहेछ है। लु आजको हाम्रो बसाइ चाहिँ यस्तै घरमा हुनेवाला छ।
बसाइ सर्यो है ल भनिदिनु।
आजदेखि कति दिन?
भित्र पुग्नु पर्ला होइन।
3 दिन। 3 दिन चाहिँ हाम्रो चाहिँ
यसरी कानेको छ कि
बजेको रक्सी सुरु
यस्तै घरमा।
एक नम्बर पो देखाएको छ।
भइसक्यो।
एक नम्बर हो। के हो के हो?
होइन र।
होलिडे होममा आइपुग्यो, टक्रक्क लाएर हाम्रो दाइले कार पार्क गर्नुहुँदैछ। मेरो श्रीमान चाहिँ भित्र जानुभयो। यो चाहिँ हाम्रो आजको बस्ने घर। यता सिन हेर्नुहुन्छ भने त यति राम्रो छ, यति राम्रो है, हेर्नुहोस् न। वा, भोलि अथवा पर्सि चाहिँ यहाँ टक्क बसेर चिया खाँदै खोलातिर रमाइलो हेर्नुपर्छ। यति राम्रो, यति राम्रो। वा, यो हाम्रो टिभी कोठा त खतरा रहेछ त, कहाँ जानुभयो हाम्रो दिदी चाहिँ? दाइ चाहिँ त्यहाँभित्र देखिनु भएको छैन, देखिनु भएको छैन होला। कस्तो मजाको बस्ने ठाउँ रहेछ यहाँ। यहाँ दिदी यहाँ हेर्न आउनु न, हाम्रो यहाँ ब्रेथ टेकिङ के भन्छ अरे भ्युज। यहाँभित्रदेखि ऊ हाम्रो दाइ टक्क बसेर यता यहाँ खोला यति राम्रो फेरि है, यता यस्तो यी यता हेर्ने।
बिहान त टाइटेनिक पोजिसन गर्नु पर्छ।
वा, बिहान त खतरा हुने भयो त दिदी, बिहान बिहानै होइन चियासँग गुड मर्निङ गर्दै दिदी आइपुग्यो।
त्यही त बिहान खुल्ला रहेछ नि त, यिनीहरूको खुल्ला रहेछ।
हजुर, ए माथि बस्ने रहेछ।
तर हाम्रो ठिक छ, हावा नआउने।
ए त्यहाँ नयाँ बना रहेछ। अँ हाम्रो पनि ठिकै होला। यस्तो मजाको छ है यता।
यिनीहरूको खुल्ला रहेछ, हावा नआउने।
टक्क आइपुग्यौँ हामी चाहिँ अहिले चाहिँ। तल त खाल्टो छ होला दिदी, भित्र जानु पर्यो हेर्न कस्तो रहेछ यहाँ हामी बस्ने। यता पारि त्यस्तो गरेर पनि बस्न मिल्दो रहेछ। टक्क बाहिर बारबिक्यू खाँदै छ बुढाबुढी चाहिँ। अनि यता माथितिर हेर्नुहुन्छ भने ऊ माथि त्यो घरहरू पनि रहेछ तिनवटा, कस्तो राम्रो त्यो के अरे काठको घरहरू है। अनि यता चाहिँ हाम्रो भित्र सरै जानु पर्यो। गएपछि ठ्याक्कै लाएर ए कस्तो राम्रो बेड त है। वा, यो चाहिँ सिङ्गल सिङ्गल रहेछ। हामी कता सुत्ने त?
खै
यो त डबल पनि गराउन मिल्छ, किनभने डबल देखिराखेको थियो कान्छा त्यो ऊ चाहिँ।
अब यता यता सुतौँ भन्दा मिलेन है।
यहाँ
यहाँ
कता सुत्ने नि अब, कता सुत्ने? ए कस्तो मजाले बनाइदिए रहेछ है बेड त। दामी दामी। तर उताकोलाई पनि जोड्न मिल्छ भने त ठिकै छ नि, उता जोड्न मिल्छ। कोठाहरू त यो दुईटा डबल बेड भए जस्तै लाग्थ्यो मैले सेलेक्ट गर्दाखेरि चाहिँ, तर त्यसलाई चाहिँ उ गर्न मिल्छ होला। यहाँ किचन यस्तो राम्रो, ओहो आनन्द। किचन त यति राम्रो रहेछ दिदी, कस्तो ह्याप्पी ह्याप्पी ह्याप्पी। यति चिया बनाएर खानुपर्छ। I miss मेरो टी।
ल दिदी पस्नुहोस् कता।
यस्तो दामी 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 है, यस्तो मजाको बस्ने ठाउँ है, यति राम्रो। वा, अँ बस्ने ठाउँहरू सबै राम्रो रहेछ।
के हुँदैछ त पार्टीहरूको?
मेरो यहाँ कस्तो दिनभरि
के हुँदैछ, के हुँदैछ?
यहाँ हाम्रो
सबैजना
सामान टाइडी अप
बसेर आएर हैरान बनायो।
बिजी छ त नि।
टाइडी रहेछ।
भोलिको लागि।
के तयारी हुँदैछ त्यहाँ? भर्खर आइपुगेको सबैजना मारामार यहाँ
भइगयो मेरो पनि जोडियो नि त्यहाँ बोकेको थिएँ मेरो पनि।
सबै टिभी यहाँ टाइडी गर्दैछौँ क्या, यहाँ एकछिन किचन टाइडी गर्दैछौँ, एकछिनमा हुन्छ।
फ्रिजमा सामान राख्ने कार्यक्रम। यो 4 दिनको बसाइ हुन्छ। त्यसपछि यो खानेकुरादेखि लिएर घरबाट बनाएर ल्याएको खानेकुरादेखि लिएर।
सब गरम गुरुङ।
मकै बारी तरम तरम।
हाँ सेर जाऊ, फेर जाऊ, के
बारी तरम तरम।
यो
हुँदैछ?
अब यहाँ यी फोटो भिडियो बनाउने होइन
तान्नेमा एउटा निकाल्नु त।
अँ
के राख्नु?
कार्यक्रम हुन्छ अब, त्यसपछि चिरिप्पै
ए त्यसो भए
यहाँ केरा यहाँ छ है दिदी, यहाँ सम्झिनु होला।
के हुँदैछ अरू भाउजू?
यहीँ सेलरोटी छ घरको, भोलिको लागि सामान छ।
होइन,
आम्मा, रोटी पनि घरबाटै हो, त्यसलाई पनि भित्र हालिदिनुहोस् बाजु।
बिस्कुटहरू
यहाँ हेर्नु,
तातो छ, तातोमा बिग्रिन्छ होला फेरि यो रोटी पनि।
भित्र राखिदिउँ है।
त्यो रोटी अर्को रोटी पनि भित्र हालिदिनु।
रोटी त केही हुन्न होला हौ,
होइन होइन, गर्मी छ।
बाहिर राख,
बाहिर राख त्यो त केही हुन्न, के सेलरोटी हो नि।
एकछिन भित्र राख्छु, बाहिरमा त गरम भइरहेको छ।
अँ कहाँ दिनभरि त्यो तातोमा,
चिया बनाउने होइन, एउटा एउटा खाने हो।
अँ अलिकति खाने हो, अलिक कस्तो मिठो भएको छ यहाँ, भोक लाग्यो होला।
दिनभरि त्यो तातोमा उस भइरहेछ।
साग पनि फलाक्कै भएको छ।
के बनाउँदै हो तिमी?
यो के अरे उसको नानीको यहाँ सामान यहाँ राखिदिएको कि
ओहो, यहाँ त बास्केटहरू नरामी रहेछ नि त नि स्टोरेजको लागि।
किसिम रहेछ क्या यहाँ। फ्रिज हेर्नु न कति ठुलो यहाँ।
ल देखाऊ के छ त्यहाँ।
सबै चिज योहरू चाहिँ कता राख्ने?
एकदम राम्रो रहेछ।
हो त्यतातिर दिदी, ऊ त्यतातिर मुनितिर कता कता मिल्छ त्यतै फालिदिनु।
कि त्यता भाँडा छ, यता राखिदिनु।
यता पनि छ दिदी, यहाँ खाली छ यहाँ।
त्यसो भोलि लग्ने चिज त्यहाँ हालिदिनु।
अँ यहाँ राखौँ केराहरू त्योहरू।
त्यो सेलरोटी बनाउनु। यो पनि मकै।
ल सक्क नयाँ पोलो अब हुड्केले आला चाउ गटाको एकदम चाहिने खमटुम कुइटुम तताको सक्क देउभित्र आला चाहिने रक्षा रोटी चिम्ताको छक्क
रेडी? भोलि माथि लेकमा जाने बेला यहाँ हात खुट्टा नदुखोस् भन्नुहोस्।
हात नदुखोस्, राम्रो होस् है बहिनी भाउजू अनि मिसेस दिलु सक्क।
ल
My love दिलु भन्नुहोस् अझ, मिसेस
ए भएको हो अब? सक्क भयो। ए ल भयो भयो।
टेस्ट गरिसक्नु चाहिँ यहाँनिर फोटो खिचिदिनु लाग्छौँ भनेर भिडियो चुप लागेर भिडियो खिच्दैछौँ क्या हामीले, थाहा पाउनु भएको छैन।
जुवारेहरूको। ल भयो, खेल खेल खेल, खेल्नु सक्नुहुन्छ, खेल्नु सक्नुहुन्छ।
खेल्न सक्नुहुन्छ, खेल्नुहोस्, रमाइलो गर्दै हुनुहुन्छ। यहाँ हाम्रो आजको ऊ चाहिँ
दाइले पनि यस्तो मैले हेर्दा कि दाइले क्लिक क्लिक घुमाउनुहुन्छ।
हेरिदिनु भयो क्या, त्यस्तो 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 ग्याल्टी गर्नु भएन है।
जुनले मेरो
चिटिङ भयो क्या हो?
यस्तो रमाइलो होस् हाम्रो चाहिँ।
टेक्निक चोरी के तर मेरै राम्रो
क्या हो?
है
के भाउजू, मेरै राम्रो चाहिँ
हामी चाहिँ यहाँ रिल्याक्स गर्दैछौँ, रिल्याक्स रे दिदी।
कस्तो राम्रो आएको,
कस्तो आएको छ खै?
राम्रो, एकदम क्लियर आएको छ।
मेरो होइन, मेरो कि
आँख नलाजाई भाउजू, आँख नलाई। मैले
भुँडी भुँडी अलिकति भित्र,
हाम्रो चाहिँ यसो रमाइलो सकिएको छैन, 12 बजिसक्यो। अब चाहिँ सुत्नु पर्यो भनेर अनि सोचिराखेको छौँ।
साँच्चै भुँडी त छ है, अलि अलि लुकाउनु पर्यो।
अब यहाँ हाम्रो दाइको नि यहाँ के आउँदैछ, के आएछ दाइ, लुकाउनु भयो त ठ्याक्कै।
कसको पालो 1 5
दाइ
होइन, मेरो त यस्तै हो।
यहाँ भुँडी कम्ती छ अलिकति।
ल आजको लागि चाहिँ हामी यत्तिकैमा बन्द गर्नु पर्ला
आफ्नो त्यहाँ छ यो
ए नयाँ मेरो हो।
है। अब यतातिर
स्याटै
लो
दिदी आजको लागि त बन्द गरौँ भनेर होइन, बन्द गरौँ होला, गुड नाइट गरौँ, सुत्नुपर्छ।
भने गुड नाइट।
अब भोलि फेरि उठ्न पर्यो बिहानै है, बिहान उठेर फेरि कता जाने कहाँ जाने सामानहरू प्याक गर्नु पर्यो।
खायो, पैसा खायो मैले। चलाइले चाहिँ खान्न होला।
खाइन।
भोलि चाहिँ फेरि माथि के अरे बिहान मिस जाने भनेको हाम्रो चाहिँ फेरि त्यो ऊ चाहिँ एकदमै पानी पर्ला जस्तो भएर हाम्रो चाहिँ प्लान चेन्ज गरेछौँ है।
4-5 पाउन्ड तिर्छ, यसरी खान्छ कहाँ हुन्छ 1.5 पाउन्ड।
अनि भोलि चाहिँ हामी कुन ठाउँ जान्छौँ म हजुरहरूलाई देखाइहाल्छु है त। आजको लागि बाई बाई भन्नु पर्यो है त।
नारङ्ग मन्दुरु भन्नुपर्छ।
धन्यवाद फर वाचिङ सबैजनालाई, thank you भन्न चाहे।
हो अङ्गालो तिम्रै होस् मेरो थाकेर पुग्ने घर।